र अब म अलिकति विषय प्रवेश गर्न चाहन्छु। अहिले हामी 15 जना छौँ यहाँ। म अलिकति अन्तर्क्रियात्मक कार्यक्रम आज समय पनि हामीलाई समय साथ दियो भने हामी अहिले 13मा छौँ। हामी कति 40सम्म जान्छौँ सर कि 20सम्म?
20 सम्म।
शिव सर, हेलो।
40सम्म जाउँला, फेरि रिजोइन गरौँला। ल ठिक छ आजलाई।
अब म अलिकति अन्तर्क्रियात्मक कार्यक्रम लिएर जान चाहेँ यहाँहरूको अनुमतिले। अन्तर्क्रिया भए पनि अलिकति टाइम यो कतिको साथीहरूले बुझ्नु भएको छ भन्ने कुराहरू पनि हामीलाई यहाँबाट हेर्न सजिलो हुन्छ। म अलिकति अगाडि बढ्ने क्रममा हामीले विभिन्न शब्दावलीहरू, बिमाको सम्बन्धी शब्दावलीहरू पढेका थियौँ। अब यो शब्दावलीहरू हामीले यसबारेमा के के बुझेका छौँ भन्ने कुराहरू अहिले छलफल गरौँ भन्ने जस्तो मलाई लाग्यो। जस्तो एउटा म एकपटक सरसर्ती यी शब्दावलीहरूलाई यहाँहरूलाई फेरि एकपटक स्मरण गराउन चाहन्छु। ती शब्दावलीहरू निश्चित रूपमा हामीले जान्नु जरुरी छ। यो बिमा क्षेत्रमा लागिसकेपछि अन्य क्षेत्रमा लाग्दा हामीलाई ती शब्दावलीको त्यति महत्त्व हुँदैन, तर हामी बिमा क्षेत्रमा लागेका व्यक्तिहरूलाई त्यो शब्दावलीहरू जान्नु अत्यन्तै आवश्यक हुन्छ। र अब म त्यतातिर साथीहरूलाई लिएर जान चाहन्छु। पहिलो हामीले बिमक भनेर भन्थ्यौँ। कोही साथीहरूले भन्नुहुन्छ बिमक भनेको के होला? बिमक भनेको के हो?
कम्पनी, बिमा कम्पनीलाई बिमक।
बिमक एजेन्ट सर, बिमा गरिदिने मान्छे।
ल धन्यवाद, कम्तीमा एकजना बोल्नुभयो। अरू कसैलाई केही लाग्छ बिमक भनेको के होला?
बिमक भनेको चाहिँ कम्पनी, बिमा कम्पनी जस्तो लाग्छ मलाई।
हजुर हो,
हजुर, बिमा गराउने कम्पनीलाई चाहिँ बिमक भन्छ।
हजुर हजुर ठिक छ। आफ्नो राय राख्दै जाउँ, अन्तिममा यसलाई छलफल गरेर के हो भनेर हामी टुङ्ग्याउँला। एउटा एउटा शब्दावली हेर्दै जाउँ।
बिमक भनेको बिमा गरिदिने मान्छे नै होला सर, अभिकर्ता।
के लाग्छ? हजुर हो, बिमक भनेको गरिदिने मान्छे। ल अरू अरू साथीहरूको पनि विचार। अब म यसलाई अगाडि बढाएँ। बिमक भनेको बिमा कम्पनी, अर्थात् जुन कम्पनीमा गएर हामीले बिमा गर्छौँ, अर्थात् जुन कम्पनीले तपाईँ हाम्रो रिस्क बेयर गर्छ, अर्थात् हाम्रो जुन हामीले एउटा सर्टेन अमाउन्ट राखेर हामीले यति रुपियाँको बिमा गर्छौँ, भनौँ न कसैले 1 लाखको गर्ला, 5 लाखको गर्ला, 10 लाखको गर्ला, त्यो बिमा गर्ने कम्पनीलाई हामीले बिमक भन्छौँ। बिमक भनेको जस्तो हाम्रो लागि बिमक को हो त? हाम्रो लागि बिमक को हो?
Mahalakshmi life insurance.
Mahalakshmi life insurance.
Mahalakshmi life insurance company. हजुर यस, एकदम सही कुरा भन्नुभयो। महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनी हाम्रो लागि बिमक हो। अब बीमित भनेको के होला? बीमित,
बिमा गर्ने व्यक्ति।
एक्ज्याक्टली एकदम राइट कुरा गर्नुभयो। बीमित भनेको त्यो व्यक्तिलाई भनिन्छ जसले पैसा तिरेर बिमा गरिरहेको हुन्छ, अर्थात् कम्पनी र एउटा व्यक्तिको बिचमा एउटा चाहिँ एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्टलाई हामीले बिमा पोलिसी भन्छौँ र त्यो बिमा गर्ने व्यक्तिलाई चाहिँ बीमित भन्छौँ। अर्थात् यो सम्पूर्ण क्रियाकलाप कसको लागि सञ्चालन हुन्छ त? बीमितको लागि। बीमितले बढीभन्दा बढी सुविधा पाउन सक्नुहोस् भनेर विभिन्न खालका पोलिसीहरू कम्पनीले ल्याएको हुन्छ, जसलाई हामीले बीमित भन्छौँ। अर्थात् बिमा गर्ने व्यक्ति जसको रिस्क कभर गरेको हुन्छ, अर्थात् जो मान्छेले आफ्नो रिस्क कम्पनीमा ट्रान्सफर गर्छ भने उसलाई हामीले बीमित भन्छौँ। एकदम सही। अब बिमाङ्क भनेको के होला? बिमाङ्क
बिमा गर्ने रकम होला सर। हामीले जति पोलिसी राखेको हुन्छ,
बिमा गर्ने रकम, जस्तै उदाहरण दिनुहोस् त।
हामीले कुनै एउटा इन्सुरेन्स गरिदियो, जस्तै 10 लाखको इन्सुरेन्स गर्यो भने त्यो 10 लाख बराबरको रकमलाई बिमाङ्क भनिन्छ।
एक्ज्याक्टली, एकदम राइट भन्नुभयो तपाईँले। जति हामीले रकमको बिमा गर्छौँ सम्पूर्ण रकमलाई चाहिँ हामीले के भन्छौँ? बिमाङ्क भन्छौँ। अर्थात् तपाईँले कति रकमको बिमा गर्नुहुन्छ भनेर कसैलाई सोध्यौँ भने ल मैले त अहिले 5 लाखको मात्रै गर्छु भन्नुभयो भने त्यो 5 लाखलाई हामीले बिमाङ्क भन्छौँ। त्यसैको आधारमा हामीले पछि कम्पनीबाट के पाउने गर्छौँ अथवा चाहिँ हामीले सुविधाहरू जे पनि पाउँछौँ यही बिमाङ्कको आधारमा पाउँछौँ। अर्थात् बिमाङ्क भनेको के रहेछ? कुनै पनि व्यक्तिले कति रकमको, कसैले 5 लाखको गर्छ, 10 लाखको, 20 लाखको, 50 लाखको, 1 करोडको गर्छौँ भने त्यसलाई हामीले कुल बिमा रकम भन्न पनि सकिन्छ। यसलाई कुल बिमा रकमलाई हामीले बिमाङ्क भन्छौँ। भने अब बिमा शुल्क भनेको के होला? बिमा शुल्क वा प्रिमियम पनि भन्छौँ हामीले यसलाई। प्रिमियम भनेको के होला?
प्रिमियम भनेको चाहिँ बिमा शुल्क नै भयो सर, एकचोटि तिर्नुपर्ने किस्ता जस्तै।
प्रिमियम
अरूको पनि विचार सुनौ न, अरू साथीहरूले पनि भन्नुहोस्।
एक्ज्याक्ट
प्रिमियम भनेको
प्रिमियम भनेको प्रत्येक वर्षमा तिर्नुपर्ने रकमलाई प्रिमियम भन्न सकिन्छ।
हो, जस्तो बिमाङ्क भनेको 5 लाख मानौ न, बिमाङ्क भनेको 5 लाख थियो भने अब प्रिमियम अथवा बिमा शुल्क भनेको 5 लाख भनेको भनौँ न 10 वर्षको लागि कसैले 5 लाखको बिमा गर्नुभएको छ भने उहाँले 10 वर्षसम्म जुन किस्ता तिर्नुहुन्छ, वर्ष वर्षको किस्ता वा 6-6 महिनाको किस्ता भनौँ न, हाम्रो सुविधा अनुसार त्यो किस्तालाई नै प्रत्येक पटक तिरिने किस्तालाई नै हामीले प्रिमियम भन्छौँ, अर्थात् त्यसलाई बिमा शुल्क भन्छौँ, अर्थात् त्यसलाई किस्ता पनि भनेर भन्न सकिन्छ।
अर्थात् टोटल रकमको। हजुर।
एजेन्सी भनेको के होला? एजेन्ट भन्छौँ अथवा एजेन्सी म्यानेजर भन्छौँ हामीले। एजेन्सी भनेको के हो?
एजेन्सी भनेको बिमा कम्पनी र बिमा गर्ने व्यक्तिको सम्बन्ध गराउने व्यक्ति नै एजेन्सी भनेर मध्यस्थकर्ता नै एजेन्सी भनेर भन्न सकिन्छ।
मध्यस्थ। एकदमै राम्रो भन्नुभयो सरले। अरू साथीहरूले पनि भन्नुहोस् त, एजेन्सी भनेको के बुझ्नु भएको छ? एजेन्सी अर्थात् अभिकर्ता पनि भन्छौँ हामीले। अभिकर्ता भनेको
अभिकर्ता। अभिकर्ता भन्नाले त्यो व्यक्तिलाई भनिन्छ जसले बिमक र बीमितको बीचमा, स्पष्टसँग भन्नुपर्दा बिमा कम्पनी र बिमा गर्ने व्यक्तिको रूपमा मध्यस्थको रूपमा काम गरिरहेको हुन्छ। दुईजनालाई के गर्छ, बीमितलाई बिमा कम्पनीसँग लगेर बिमा गराइदिने काम गर्छ, अर्थात् रिस्क बेयर गर्ने काम गर्छ। अर्थात् हरेक व्यक्तिले कतिको बिमा गर्ने अथवा कुन बिमा गर्ने यो सम्पूर्ण काउन्सिलिङ गर्ने कामको जिम्मेवारी कसले लिएको हुन्छ? एजेन्सीले। अर्थात् एजेन्सीलाई हामीले के पनि भन्छौँ? अभिकर्ता। अभि भनेको अहिले, कर्ता भनेको गर्ने, तत्कालै जसले काम गर्दछ उसलाई चाहिँ अभिकर्ता भनेर हामीले एजेन्सीको रूपमा लिन सकिन्छ। सुनिएको छ शिव सर?
सुनिरहेको छ सर।
उसलाई चाहिँ हामीले एजेन्सी भन्छौँ। अब मलाई भन्नुहोस्, म्याचुरिटी भनेको के होला? म्याचुरिटी
बिमितले गरेको तपाईँको बिमाको अवधि पुगेर चाहिँ म्याचुरिटी हुनु भनिन्छ।
हो, एकदमै सही कुरा गर्नुभयो सरले। बिमाको पूर्णता, अर्थात् अघि एकजना मिसले भन्नुभएको थियो कसैले 5 वर्षको बिमा गर्यो भने जब उसको 5 वर्ष अवधि पुग्छ अथवा 10 वर्ष अवधि पुग्छ, कसैले पनि गरेको बिमाको अवधिको पूर्णतालाई नै हामीले के भन्छौँ? म्याचुरिटी। अर्थात् त्यो बिमा चाहिँ परिपक्व भयो भन्छौँ। नेपालीमा भन्दा प्रायः जसो भाषा प्रयोग गर्दा चाहिँ म्याचुरिटी भयो भन्ने नै प्रयोग गरिन्छ। र एउटा बिमा म्याचुरिटी भइसकेपछि कम्पनीले के के प्रदान गर्छ होला? हाम्रो म्याचुरिटीमा कम्पनीले के के हामीले प्राप्त गर्छौँ? जस्तो हामीले जुन रकम प्राप्त गर्छौँ त्यसमा के के जोडिएर आउँछ?
बिमाङ्क रकम अनि प्लस बोनस।
हो, एउटा हामीले बिमाङ्क रकम पाउँछौँ। बिमाङ्क भनेको के थियो? हामीले कुल कतिको बिमा गरेका थियौँ हुनसक्छ। अब फेरि यहाँनिर अलिकति हामीलाई डाउट हुन्छ। जस्तो बिमाङ्क भनेको हामीले 5 लाखको बिमा गरिरहँदा उमेरको हिसाबले कहिलेकाहीँ 5 लाखभन्दा बढी 5,10,000 तिर्नुपर्ने पनि हुनसक्छ, वा कम उमेरको व्यक्तिले यदि बिमा गर्नुहुन्छ भने बिमाङ्कभन्दा कम रकम पनि तिरेको अथवा 4,90,000 तिरेको पनि हुनसक्छ। तर हामीले भनेर हामीले पाउँदा तिरेको रकमलाई आधार नमानेर हामीले बिमाङ्कलाई आधार मान्दछौँ। अर्थात् म्याचुरिटीमा हामीले दुईटा कुरा पाउँछौँ।
यदि हामीले डबल भन्ने गरेका छौँ भने, डबल भन्ने पोलिसी खरिद गरेको छौँ भने 5 लाखको 10 लाख हुन्छ, 2 लाखको 4 लाख हुन्छ। त्यसमा बिमामा त्यसमा चाहिँ के हुन्छ, बोनस जोडिँदैन। तर यदि हामीले सामान्य बिमा गरेका छौँ भने हामीले प्राप्त गर्ने भनेको हामीले बिमाङ्क प्लस बोनस प्राप्त गर्दछौँ। बोनस भनेको कम्पनीले आर्जन गरेको नाफा हो। अब बोनस कम्पनीले अहिले कतिपय मान्छेहरूले सोध्छ, तपाईँहरूको कम्पनीले कति बोनस आर्जन गर्यो भनेर सोध्छ, अथवा बोनस रेट के छ भनेर प्रायः जसो हामी मार्केटमा गयौँ भने मान्छेहरूले बोनस रेट सोध्ने गर्दछन्। र कुनै पनि कम्पनीले कम्तीमा पनि एउटा आर्थिक वर्षको अडिट कम्प्लिट गरिसकेपछि, अडिट रिपोर्ट बुझाइसकेपछि मात्रै त्यो कम्पनीले कति बोनस कमायो भनेर बिमा समितिलाई बुझाउँछ। बिमा समितिले एप्रुभ गरिसकेपछि बल्ल उसले त्यसलाई चाहिँ बाहिर फ्ल्यास आउट गर्छ। अर्थात् कसैको 5.5 होला, कसैको 6 होला, कसैको 7 होला। र यसलाई मैले अलिकति यहाँहरूलाई जोड्न खोजेँ। बोनस भनेको के हो भने कम्पनीले आर्जन गरेको नाफालाई बोनस भनिन्छ, हैन। हामीले दुईटा रकम पाउँछौँ, एउटा बिमाङ्क पाउँछौँ, एउटा बोनस पाउँछौँ। यो म्याचुरिटीमा कुनै पनि दुर्घटना अथवा कुनै पनि प्रकारको घटना नघटेको अवस्थामा हामीले जम्मा गरेको पैसा हामीले नै पाउँछौँ भने यसमा हामीले अलिकति बुझ्नुपर्ने कुरा के हुन्छ भने म्याचुरिटीमा हामीले पाउने रकम भनेको त्यो रकम हो जुन हामीले बिमाङ्कको रूपमा बुझाएका हुन्छौँ प्लस बोनस। अब बोनसलाई हामीले बुझ्नुपर्ने, अब हामीले मार्केटमा गइरहँदा कतिपय साथीहरूले बोनस दर कति छ, तपाईँहरूको त नयाँ कम्पनी थोरै बोनस दर होला भन्नुहुन्छ। उहाँहरूलाई हामीले के जवाफ दिन सक्छौँ भने प्रत्येक कम्पनीको बोनस फरक फरक हुन्छ। अर्थात् तपाईँले 5 वर्षको इन्सुरेन्स गर्नु छ भने 5 वर्षको इन्सुरेन्समा बोनस दर थोरै हुन्छ। 7-8 वर्षको 10 वर्षको इन्सुरेन्स गर्नु छ भने त्यही कम्पनीले बोनस बढी दिन्छ। 15 वर्षको गर्दा अलिकति बोनस बढी हुन्छ, 17 वर्षको गर्दा बढी हुन्छ। र ठुला कम्पनीहरू जो पुराना कम्पनीहरू छन् उनीहरूले मेरो कम्पनीले 78% बोनस भनौँला 8.7% दिन्छ भन्छन्, कसैले 8% भन्छन् भने त्यो भनेको उनीहरूले 30 वर्षको आधार मानेर भने हो। प्रायः जसो फेरि 30 वर्षको बिमा गर्ने मान्छेहरू कमै हुन्छ र उनीहरूले धेरै देखाउनको लागि 25 वर्ष 30 वर्षको बिमा गर्दा जुन एउटा बोनस धेरै देखिन्छ त्यो देखाउने गर्छन्। तर सामान्यतया हेर्ने हो भने 15 वर्षमा कसले कुन कम्पनीले कति बोनस दियो भनेको यदि एभरेज हेर्ने हो भने महत्त्वपूर्ण कुरा त्यो हो। त्यस कारणले अब हाम्रो कम्पनीको भन्ने हो भने अब हाम्रो कम्पनीको बोनस डिक्लेयर हुने बल्ल बेला आउँदैछ। हाम्रो पहिलो कम्पनी भएको हुनाले, कान्छो कम्पनी भएको हुनाले हामीले एक आर्थिक वर्ष पुरा गऱ्यौँ, दोस्रो आर्थिक वर्ष हामीले कम्प्लिट गरेर अब चाहिँ रनिङ भएको हुनाले अब अडिट हुने बित्तिकै हाम्रो पनि बोनस दर आउँछ। र सामान्यतया हामीले हेर्ने हो भने कम्पनीले नाफा राम्रो आर्जन गरेको छ, बिमा कोषमा पनि धेरै पैसा हामीले राख्न सफल भएका छौँ र त्यस कारणले गर्दा पनि हाम्रो पनि बिमा कम्प्लिट भइसकेपछि हामीले पनि पाउने बोनस दर अन्य राम्रा र ठुला कम्पनीहरूको तुलनामा हामी राम्रै दिएर जान सक्छौँ, होइन। यसलाई चाहिँ हामीले के भन्यौँ, म्याचुरिटीमा पाउने भएको हुनाले मैले बोनसको कुरा यहाँ गरेँ। र यदि साथीहरूलाई बोनस धेरै चाहिन्छ भने सकेसम्म उहाँलाई 15 वर्ष 18 वर्षसम्मको गरायौँ भने बोनस पनि राम्रो आउने गर्दछ। यहाँसम्म हामीले बुझेका छौँ सर।
बुझिया छौँ एकदम।
अब हामी अलिकति अगाडि बढौँ। बिमा दाबी भनेको के होला? बिमा दाबी, जोखिम परिसकेपछि हामीले बिमाको दाबी गर्छौँ भन्ने एउटा शब्दावली आउँछ, के होला यो?
कुनै व्यक्ति कारणवश कुनै दुर्घटनाबाट केही हुन गएमा उक्त व्यक्तिले चाहिँ तपाईँको दाबी गर्नुलाई बिमा दाबी भनिन्छ।
एकदमै सही। अरू सरहरू, अरूहरूको पनि विचार एकपटक राखिदिनु होला कृपया, अन्य साथीहरूले पनि। यसलाई हामीले छलफलकै रूपमा आज लगाउँ भन्ने मैले विचार गरेको छु। हेलो हेलो, साथीहरूलाई निद्रा लागे जस्तो छ। हामी 13 जना छौँ। बिमा दाबी सरले भन्नुभएको एकदमै राइट हो।
बिमा दाबी भनेको दुर्घटनाबाट मात्रै हुँदैन, सामान्य मृत्यु वा दुर्घटना, जस्तो हामीले त्यसलाई एनडी भने मैले अहिले त्यो पछाडि फेरि मैले भन्छु, एनडी भन्छौँ, जसलाई हामीले नेचुरल डेथ भन्छौँ, सामान्य मृत्यु अथवा यत्तिकै सामान्य अवस्थामा मृत्यु हुन्छ एउटा, अर्को चाहिँ एक्सिडेन्टल डेथ हुन्छ, अर्थात् एउटा दुर्घटनाबाट मृत्यु हुन्छ भने जो व्यक्तिले बिमा गर्नुभएको थियो त्यो व्यक्तिको मृत्यु भयो, अर्थात् अब मृत्यु हुँदा दुईटा कारणले मृत्यु हुन्छ, एउटा चाहिँ सामान्य तरिकाले मृत्यु हुन्छ भने अर्को दुर्घटनामा परेर मृत्यु हुन्छ। र यो मृत्यु भइसकेपछि विभिन्न प्रकारका डकुमेन्टहरू उसले भनेको छ कम्पनीले, ती डकुमेन्टहरू लिएर हामीले बिमाको दाबी गर्न जान्छौँ। को जान्छ बिमाको दाबी गर्न? इच्छाएको व्यक्ति। अर्थात् बिमामा हामीले लेखेका हुन्छौँ मेरो शेषपछि यो व्यक्तिलाई यो दाबी अनुसारको रकम भुक्तानी दिनुहोला भनेर लेखिएको हुन्छ। त्यसकारण यदि हामीले एक्सिडेन्टल डेथ भएको हो भने हामीले प्राय जसो डबल पाउने गर्छौँ, अर्थात् 5 लाखको बिमा गरेको छ भने एक्सिडेन्टल डेथ बेनिफिट ADB भन्छौँ, दुर्घटना बिमा लाभ भन्छौँ, यसमा हामीले डबल पाउने गर्छौँ। अब एउटा हाम्रो अर्को पोलिसी छ जुनमा हामीले 3 गुणा पाउने गर्छौँ यो एक्सिडेन्टलमा, त्यो भनेको वार्षिक धन फिर्ता योजना भन्ने छ। यदि त्यो हामीले बिमा गरेका छौँ भने त्यसमा चाहिँ सामान्य मृत्युमा डबल पाइन्छ, दुर्घटनाबाट मृत्यु भयो भने 3 गुणा बढी पाइन्छ, होइन। त्यसलाई चाहिँ हामीले बिमा दाबी भन्छौँ, जसलाई हामीले भनौँ एक्सिडेन्टल डेथ बेनिफिट भन्छ, ADB भनेर धेरै तपाईँहरूले सुन्नुहुन्छ। अब यो बिमा क्षेत्रमा लागिसकेपछि धेरै व्यक्तिले भन्छन् ADB भन्छन्। अब यसलाई चाहिँ सर्टकटमा हामीले बुझ्नु जरुरी छ, एक्सिडेन्टल डेथ बेनिफिट, नेपालीमा दुर्घटना बिमा लाभ। अनि हामीले PTD भन्ने सुनेका छौँ सर, PTD भन्छ, पर्मानेन्ट टोटल डिसेबल।
हजुर, सुनेछ।
हजुर, यो भनेको के होला हामीले बुझेका छौँ सर? यसलाई अलिकति सरहरूले भनिदिनुहोस् न। PTD।
कुनै कारणवश जस्तो नेपाल अस्ति नै सरले भनेअनुसार नेपाल सरकारको तोके अनुसार 15 अथवा आफूले काम गर्न नसक्ने अवस्थामा अपाङ्ग भयो भने चाहिँ त्यो लाभ लिन सकिन्छ।
हजुर हजुर,
पूर्ण अशक्तता, काम गर्न नसक्ने।
हो,
अवस्थामा रहेको।
हजुर, हो हो, एकदम सही कुरा सर,
कुनै अङ्गहरू पूर्ण रूपमा अशक्त भएमा, सञ्चालनमा नआएमा।
हो, नआएमा। अर्थात् हामी भनौँ न एक्सिडेन्टलाई नै एउटा एक्सिडेन्टलाई एउटा हामीले उदाहरणको रूपमा लियौँ।
काटेर आवाज आउनु कि फेरि।
मिटिङमा छु।
यदि कसैको एक्सिडेन्ट भयो, एक्सिडेन्टबाट मृत्यु चाहिँ भएन, उहाँ कोमामा जानुभयो, अर्थात् काम गर्न नसक्ने अवस्थामा जानुभयो, अचेत अवस्थामा जानुभयो, तर उहाँलाई क्लिनिकली डेथ पनि डिक्लेयर गरेको छैन र काम गर्न सक्ने अवस्था पनि भएन, नम्बर 1। नम्बर 2, एउटा हात एउटा खुट्टा रहेन, एउटा हात रहेन एउटा खुट्टा रहेन, अथवा एउटा आँखा रहेन र एउटा हात रहेन, यसरी एउटा विभिन्न एउटा कन्डिसन तोकेको छ, त्यसलाई चाहिँ पूर्ण अशक्तता भन्छौँ।
एकैछिन
र उहाँले गरिरहेको काम गर्न असक्षम हुनुहुन्छ, जुन काम गरिरहनु भएको थियो र जीविकोपार्जन गर्नुहुन्थ्यो त्यो काम गर्न अब नसक्ने भयो भने त्यसलाई चाहिँ पूर्ण अशक्तता भन्छौँ। त्यसलाई त्यस्तो अवस्थामा पनि कम्पनीले के गर्ने गर्दछ भने पूर्ण अशक्तताको सुविधा दिने गर्दछ। यसलाई हामीले पूर्ण अशक्तता भन्दछौँ है सर। यसलाई चाहिँ PTD permanent total disable भनेर यसलाई चाहिँ बुझ्ने गर्दछौँ। अर्को एउटा शब्दावली आउँछ सर, CI। CI भनेको के होला सर?
Critical Illness.
critical ill.
हजुर, के भन्छ यो, यसको के छ सर परिभाषा यसको सरहरूले अलिकति केही भनिदिनुहोस् त।
कुनै गम्भीर किसिमको रोगहरू लागेमा, जस्तै चाहिँ तपाईँको अब हुन्छ नि अलिकति तपाईँको अस्वस्थ हुने खालका, तपाईँको जस्तै किडनी सम्बन्धी, मुटु सम्बन्धी, हार्ट सम्बन्धी यस्ता रोगहरू लागेमा त्यस्तो चाहिँ रक्षापूरण गर्ने उसलाई चाहिँ सिआई भनिन्छ।
हजुर,
घातक रोगहरू।
हो, एकदमै राम्रो भन्नु। घातक हो, सङ्क्रामक तथा घातक रोगको विरुद्धमा गरिने बिमा। बिमाको यो के हो भने अब मैले यहाँ सरहरूलाई एउटा यहाँ जानकारी गराउन चाहेँ, ADB अनि PTD, CI यो तिनैवटा कुराहरूलाई हामीले राइडर बेनिफिट भन्छौँ कि अतिरिक्त सुविधा भनेर भन्छौँ। यो तिनवटा कुरा हामीले बिमा गर्दा लिन पनि सक्छौँ, नलिन पनि सक्छौँ। जसरी हामीले एउटा बसमा यात्रा गर्दा, अझ प्लेनमा भनौँ न, प्लेनमा यात्रा गर्दा सामान्य टिकट लियौँ भने कम पैसा लाग्छ र एसी भनौँ त्यही त्यसमा चाहिँ ए क्लासको लियौँ भने अलिकति बढी लाग्छ, बीको लियौँ भने अलिक कम लाग्छ, सीको गाडी एउटै हो, ABC अनि चाहिँ तपाईँको विशिष्ट श्रेणीको अथवा फिल्म हेर्न जाँदा पनि एबिसी विशिष्ट श्रेणीको भने जस्तै हो। यदि हामीले एडिबीको सुविधा लियौँ भने अलिकति हामीले शुल्क बढी तिर्नु पर्यो, पिटिडी लियौँ भने यसको लागि पनि अलिकति तिर्नु पर्यो, सिआई भन्ने लियौँ भने अलिकति थप्नु पर्यो। अनि यो केही भएको खण्डमा यसलाई चाहिँ हामीले चाहिँ अतिरिक्त सुविधा वा राइडर बेनिफिट भन्छौँ है सर, यो इन्सुरेन्सको भाषामा। यो भनेको कुनै पनि कम्पनीले यो बिमा होइन, बिमामा थपिएका सुविधाहरू हुन्। यदि यो हामीले सुविधा लिएका छैनौँ भने, मानौँ न एडिबीको हामीले सुविधा लिएका छैनौँ भने हाम्रो एक्सिडेन्टल डेथ हुँदा पनि हामीले बिमाङ्क मात्रै पाउँछौँ र नर्मल डेथ हुँदा पनि बिमाङ्क मात्रै पाउँछौँ। तर एडिबीको सुविधा लिएको छ भने हामीले डबल पाउँछौँ। अथवा त्यस्तै पिटिडीको सुविधा लिएको छ भने पूर्ण अशक्त हुने बेलामा त्यो सुविधा पायो, लिएको छैन भने पाएन। त्यसै गरी सिआई क्रिटिकल इलनेसको सुविधा हामीले लिएका छौँ भने त्यो सुविधा पायौँ, लिएका छैनौँ भने पाएनौँ। किनभने भोलि गएर हामीले पब्लिकहरूलाई बिमा सचेतना गराउने अवस्थामा यी सबै कुराहरू हामीले बुझ्यौँ भने उहाँहरूलाई बुझाउन सकिन्छ। अर्को एउटा शब्दावली आउँछ सर, पिडब्लुबी। सरहरूले भन्नुहुन्छ पिडब्लुबी भनेको के होला? यो पनि एउटा राइडर बेनिफिट हो sir, PWB।
Premium waiver benefit sir,
हो सर हो। यसलाई यो के होला, यसको अलिकति व्याख्या गर्नुपर्दा?
बिमा शुल्क छुट पाउनु।
हो, बिमा शुल्क छुट पाउनु, यो पनि एक प्रकारको के हो त, राइडर बेनिफिट हो। पिडब्लुबी यदि हामीले सुविधा लिएका छौँ भने कुनै अवस्थामा हामीलाई कुनै कारणले कतिपय अवस्थामा के हुन्छ भने, जस्तो यो बालबालिकाको सुरक्षा वरण हामीले गर्दा कतिपय अवस्थामा कम्पनीले बाँकी अवधिको लागि प्रिमियम वेभर बेनिफिट दिन्छ। यदि हामीले त्योभन्दा जस्तो यही पिटिडी भनौँ न, पर्मानेन्ट टोटल डिसेबल भयो भने त्योभन्दा अगाडि हामीले प्रिमियम वेभर बेनिफिट पाउँछौँ। अर्थात् अब टोटल पूर्ण रूपले अशक्त भयौँ, तर हाम्रो 20 वर्षको बिमा थियो, पाँचौँ वर्षमा हामी पूर्ण अशक्त भयौँ, बिमा त हाम्रो 20 वर्षसम्म चल्छ भने त्यो बिचको चाहिँ प्रिमियमहरू हामीले तिर्नु पर्दैन। अर्थात् पूर्ण रूपले प्रिमियम वेभर बेनिफिट अर्थात् वेभ हुन्छ कि छुट हुन्छ, हामीले यो छुट पायौँ भनेको यो पनि एक प्रकारको सुविधा हो। अब हामीसँग सुविधा के के रहेछ? एउटा एडिबी, एउटा पिटिडी, एउटा सिआई अनि
पिडब्लुबी।
यति नै पिडब्लुबी। 1 2 3 4वटा हामीसँग सुविधा छ। प्राय जसो कम्पनीमा हुने सुविधा भनेको यही चारवटा हो। हरेक कम्पनीमा यही चारवटा सुविधा हामीले प्राप्त गर्न सक्दछौँ। अब अलिकति हामी अगाडि बढौँ। पोलिसी भन्छौँ। पोलिसी कुन कुन पोलिसी छ, कस्तो कस्तो पोलिसी अथवा प्रोडक्ट भनेको के होला सर? बिमाको भाषामा पोलिसी वा प्रोडक्ट भन्नाले के बुझिन्छ?
बिमाका किसिमहरू।
हजुर हो। अरू साथीहरू सहभागी बनाउँ, केही साथीहरू अरू पनि।
पोलिसी भनेको स्पेसल रूपमा विभिन्न डिजाइन गरेर र विभिन्न समयलाई पाबन्दी गरेर बिमितको लाभको निम्ति तयारी गरिएको एक खालको पोलिसी नै हो सर, सठिक रूपमा भन्दा त।
हजुर हो, एकदम राइट कुरा गर्नुभयो मनासेनी सरले। पोलिसी भनेको कम्पनीले बिमितलाई लक्षित गरेर, अब हामीले बुझौँ नि, बिमकले बिमितलाई अथवा कम्पनी भनौँ अथवा बिमक भनौँ, बिमकले बिमितलाई लक्षित गरेर विभिन्न प्रकारका बिमाका प्रोडक्टहरू ल्याएको हुन्छ।
हजुर,
विभिन्न खालका बिमाको विभिन्न सुविधा भएको, विभिन्न विशेषताहरू भएको विभिन्न प्रकारका उहरू। जस्तो हामीले अब यसलाई उदाहरणकै रूपमा लिनुपर्ने हो भने एउटा हामीले उदाहरण होल लाइफ भन्छौँ कि आजीवन बिमा भनेको एउटा पोलिसी हो, एउटा त्यो एउटा प्रोडक्ट हो। त्यसै गरी अर्को एउटा हामीसँग कुन छ, एउटा आजीवन भयो, एउटा डबल भन्ने पोलिसी छ। त्यसको नामले नै हामीलाई के भन्छ, रकम हाम्रो डबल पाइन्छ होइन। त्यस कारणले गर्दा यो पोलिसी अथवा चाहिँ बिमा प्रोडक्ट भनेको कम्पनीले लिएर आएका विभिन्न खालका प्रोडक्टहरू हुन्, जसलाई चाहिँ बिमितहरूले भोलि गएर आफ्नो इच्छा अनुसार, चाहना अनुसार, आवश्यकता अनुसार र आफ्नो उपयोगिता अनुसार चाहिँ लिन सकिन्छ। जस्तै बालबालिकाको लागि बिमा भनेर छ होइन। त्यसै गरी हाम्रो अर्को हेर्ने हो भने आजीवन एउटा छ, त्यसै गरी डबल भन्ने छ, त्यसै गरी एउटा इन्डोमेन्ट पोलिसी छ। जस्तो इन्डोमेन्ट पोलिसी पनि हामीसँग इन्डोमेन्टमा पनि थुप्रै प्रकारका इन्डोमेन्टहरू हुन्छ, ती पोलिसीहरू हामीले गर्न सक्छौँ। अब एउटा अर्को शब्द आउँछ एकल भुक्तानी बिमा भन्छ। यसलाई के होला सर? यो एकल भुक्तानी भन्छ, यो भनेको के हो?
बीमित र बिमकको बिचमा भएको रिस्क कभरेज ह्यान्डओभर गर्दा जुन बुझाउने प्रिमियम हो त्यो वार्षिक रूपमा अब कार्यक्रम अनुसार विभिन्न समयलाई निर्धारण गरेर 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष गरेर पनि बुझाउन सकिन्छ।
हजुर,
तर कुनै प्रोडक्टहरूमा एकल बिमा मतलब एकैपटक बुझाउने उसलाई नै एकल बिमा भन्न खोजिएको हो सर। यहाँ
एकदम सही कुरा। अरू साथीहरू धारणा राखौँ सर।
त्यही हो सर।
हो, एकल भुक्तानी भनेको, किनभने मैले एकल भुक्तानी अहिले भनिरहेको कारण एउटा के छ भने, एकल भुक्तानी भनेको हामीले 5 वर्ष, 10 वर्ष, 20 वर्ष जति वर्षको अवधि राखेर बिमा गरेको भए तापनि यदि हामीले एक मुष्ट भनौँ 10 लाखको बिमा गऱ्यौँ, 10 वर्षको अवधि राखेर गऱ्यौँ, तर हामीले के भन्यौँ भने हामीले एक मुष्ट पैसा एकैपटक बुझाउँछौँ, हामीले पटक पटक बुझाउँदैनौँ भन्यो भने त्यसलाई चाहिँ एकल भुक्तानी भन्छौँ। यो बुझ्नु किन जरुरी छ भने हामी एजेन्सीहरूले अथवा हामीले अभिकर्ताहरूले हामीले जुन कमिसनको कुरा आउँछ, हामीले पछि गएर कमिसन भनेर हामीले जुन प्राप्त गर्छौँ, यो कमिसन प्राप्त गर्दा एकल भुक्तानी जति पनि हुन्छ, एकल भुक्तानीमा हामीले 5% कमिसन प्राप्त गर्ने गर्छौँ। जबकि हामीले इन्सुरेन्समा साथीहरूलाई पढाउँदा के भन्छौँ भने हामीले 25% पाउँछौँ भन्ने गर्छौँ भने यो कमिसन पनि हामीले के को आधारमा पाउँछौँ? वर्षको आधारमा, होइन? जस्तो हामीले कति वर्षको इन्सुरेन्स गर्दा कति कमिसन पाउने भनेर निर्धारण गरिएको हुन्छ। जस्तो हामीले 10 वर्षको मात्रै गऱ्यौँ भने पहिलो वर्ष 15% पाउँछौँ, अथवा 20 वर्षको गऱ्यौँ भने हामीले 25% पाउँछौँ भने त्यो भनिरहँदा एकल भुक्तानी यदि हामीले इन्सुरेन्स गरेका छौँ भने यो एकल भुक्तानीमा हामीले 5% मात्रै पाउने गर्दछौँ। त्यस कारणले हामीले इन्सुरेन्समा कमिसन कति आउँछ भनेर भन्यो भने 5 देखि 25% सम्म कमिसन प्राप्त गर्न सकिन्छ र कति कति वर्षसम्म पाउन सकिन्छ भनेको यो चाहिँ 10 वर्षको अवधिसम्म हामीले निरन्तर रूपमा एकपटक हाम्रो आफ्नै कोडमा आफ्नै लाइसेन्स प्रयोग गरेर इन्सुरेन्स गरायौँ भने निरन्तर रूपमा हामीले 10 वर्षसम्म कमिसन प्राप्त गर्छौँ। अर्थात् यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ अर्को भाषामा भने यो भनेको एक प्रकारले लिभरेज हो कि टाइमको लिभरेज हो, अथवा यसलाई हामीले एकपटकको काम पटक पटकको चाहिँ सुविधा भनेर यसलाई हामीले टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम जुन प्राप्त गर्ने हाम्रो एउटा लक्ष्य छ, त्यो लक्ष्यलाई चाहिँ जोड्न सक्छौँ र यसलाई हामीले प्यासिभ इन्कमको रूपमा लिन्छौँ। पहिलो वर्ष हामी एक्टिभ भएर कमाएका हुन्छौँ, तर दोस्रो वर्षदेखि 10औँ वर्षसम्म प्यासिभ हामी बस्दा पनि त्यो कुनै कम्पनीले फेरि हामीले बिचमा अरू कम्पनी जोइन गर्दा पनि यो जुन कमिसन छ यो कमिसन काट्न सक्दैन। तर तलबको सुविधाहरू, अन्य सुविधाहरू, मानौँ हामीले कम्पनी छोड्यौँ अथवा अन्य कम्पनीमा हामी गयौँ भने कम्पनीले दिने तलब सुविधा काट्न सक्छ, कम्पनीले दिने अन्य सुविधाहरू काट्न सक्छ। तर जुन हामीले यो 5 वर्षदेखि 10 वर्षसम्म पाउने भनेर राखेका छौँ, 5% देखि 25% यो सुविधा चाहिँ कुनै पनि कम्पनीले काट्न सक्दैन। यो बिमा समितिले नै निर्धारण गरेको हो। र अब आजलाई चाहिँ यति नै गर्नु पर्ला। शिव सर, हेलो,
हजुर सर। हजुर।
आजलाई चाहिँ यति नै गर्नु पर्ला। अब साथीहरूको केही जिज्ञासाहरू केही छ भने जिज्ञासाहरू लिउँ न साथीहरूको, अरू केही जानकारी केही छुटपुट छ भने जिज्ञासाहरू गरौँ न।
आज लामो समय।
धेरै राम्रो गरी आज खास गरी यो बिमामा प्रयोग हुने शब्दावलीहरूको सवालमा जुन खालको एउटा तिर्सनालाई भनौँ न, उत्साहलाई यो प्रयोग भइरहने शब्दहरू लाई एउटा सटिक रूपमा त्यसको अर्थसहित बुझाउने जुन ढङ्गको प्रयत्न गर्नुभयो, हाम्रो एलबी सरलाई धेरै धेरै धन्यवाद छ।
हजुर
यसबाट मलाई लाग्छ आज तालिममा सहभागी हुनुभएका सम्पूर्ण एजेन्सी मित्रहरू सबैलाई राम्रो लाभ प्राप्त भएको छ। अझ त्यसमा पनि भर्खर भर्खर एजेन्सीमा जोइन हुनुभएकाहरूको निम्ति त यो सुनमा सुगन्ध नै बन्न सफल भएको छ भन्ने मलाई लाग्दछ सर। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर। अन्य सरहरूले पनि प्रतिक्रिया राखौँ।
जस्तै सर म कुमार सिंह धामी थोरै एउटा प्रश्न अलिकति मैले मकमकाएको वाला छ।
हजुर सर।
हजुर, यो चाहिँ कस्तो भने जस्तै कुनै व्यक्तिले चाहिँ पहिला चाहिँ सानो 10 लाखको बिमा गर्नुभयो,
हजुर सर।
अनि फेरि केही समयपछि उहाँले अर्को बिमा, उहाँको आम्दानी वृद्धि हुने क्रममा अर्को बिमा पनि उहाँले चाहिँ गर्न चाहनुभयो भने जस्तै अब यहाँ चाहिँ सुविधाको कुरामा चाहिँ जस्तै बाट फरक फरक लाभ पाउँछ कि अब एउटै व्यक्ति भएकोले उस चाहिँ भन्ने कुराको।
हजुर। यस्तो छ सर, जस्तो अब एउटा चाहिँ मैले सरले दिएको उदाहरण, एकजनाले 10 लाखको सुरुमा गर्नुभयो, सबै बेनिफिट भन्नाले सबै राइडरहरू लिनुभयो, एडिबी, पिटिडी, पिडब्लुडी, पिआई भन्ने सबै लिनुभयो।
हजुर। हजुर।
अब एउटा हामीले बुझ्नै पर्ने कुरा के छ भने सर, एडिबी भनेको हामीले जतिको ऊ राखेका छौँ सर, जस्तो पहिले एउटा 10 लाखको गर्नुभयो, फेरि उहाँले अर्को 10 लाखको फेरि थप्नुभयो
हजुर।
अवश्य
भने, सुनिया छैन सर?
हजुर। हजुर।
सुनिया छ सर।
टोटल उहाँको 20 लाखको भयो सर। अब एडिबी भएको खण्डमा दुवैतिरबाट उहाँले 10-10 लाखको पाउनुहुन्छ सर, अतिरिक्त पाउनुहुन्छ। तर यसको सीमा एउटा के हुन्छ भने तपाईँको एडिबीमा 1 करोड मानौँ न, दुईटा बिमा गर्नुभयो, एउटा 1 करोडको, फेरि पछि 1 करोडको गर्नुभयो, यहाँ त 2 करोड भयो होइन सर। यस्तो अवस्थामा डेथ हुँदा चाहिँ 2 करोड उहाँले पाउनुहुन्न, अथवा चाहिँ एक्सिडेन्टल डेथ हुँदा उहाँको 2 करोड पाउँदैन।
हजुर।
यसको सीमा भनेको म्याक्सिमम् 1 करोड हो। तर 50-50 लाखको दुईटा गर्नुभएको छ भने 50को एउटाको 1 करोड भयो, अर्कोको 1 करोड भयो। यसरी चाहिँ म्याक्सिमम् लिमिट भनेको एडिबीको 1 करोड भन्दा अरू कम्पनीमा 75 लाख छ सर, हाम्रो कम्पनीमा चाहिँ एडिबीको छ।
हजुर।
पिटिडीमा जाउँ है सर, सरले सोधेको कुरामा दुईटामा गर्नुभएको थियो, पर भनौँ न पिटिडी पनि नगरौँ, अब सिआईमा जाउँ, क्रिटिकल इलनेस भन्नुमा आखिर मान्छे बिरामी हुनुभयो भने उहाँले जुन ठुलो रकमको गर्नुभएको छ, 10 लाखको गर्नुभएको छ भने उहाँलाई चाहिँ 10 लाखभन्दा बढी लागे पनि कम्पनीले 10 लाख दिन्छ, त्योभन्दा धेरै लागे पनि कम्पनीले 10 लाख दिन्छ।
हजुर। हजुर।
सिआईमा, क्रिटिकल इलनेसमा तोकेको रोगहरूमध्ये भनौँ न उहाँको 10 लाखको गर्नुभएको थियो, 3 लाख खर्च भए पनि ए ल 3 लाख खर्च भयो ल 3 लाख दिन्छु भन्दैन कम्पनीले। उहाँले 10 लाखकै कभर गर्नुभएको कारणले जतिसुकै खर्च भए पनि 10 लाख कम्पनीले दिन्छ है सर। यो
ए हजुर। जस्तै
सुविधा भनेको जुन तपाईँको बढीको बिमा छ त्यो अनुसारको सुविधा उहाँले पाउनुहुन्छ। जुन ठुलो सुविधा छ त्यो ठुलो सुविधा, जस्तो एउटा 10 लाखको गर्नुभयो, अर्को 15 लाखको गर्नुभयो र उहाँलाई चाहिँ ऊ पर्यो सर, सिआईमा जानुभयो भने उहाँले 15 लाखको सुविधा पाउनुहुन्छ कि सर।
हजुर।
यो 10 लाखको सुविधा त लिनु परेन, ठुलो जुन रकम छ त्यो अनुसारको उहाँले सुविधा प्राप्त गर्न सक्नुहुन्छ सर।
एलबी सर,
हजुर
मैले यहीँनिर सोध्न खोजेँ, अब कुनै पनि व्यक्तिले मानिलिनुहोस् महालक्ष्मीमा 1 करोडको बिमा गर्नुभयो, त्यसबाट एडिबी बापत 1 करोड प्राप्त गर्न सक्नुभयो, 1 करोडको 2 करोड हुने भयो।
हजुर हजुर हजुर
अनि उक्त व्यक्तिले नै सानीमा वा अजोड इन्सुरेन्स, सरी सानीमा वा अन्य लाइफ इन्सुरेन्सहरूमा पनि 1 करोड बराबरकै बिमा गरेको छ भने उसले अन्य बिमा कम्पनीबाट पनि त्यति नै लाभ प्राप्त गर्न सक्छ।
हजुर हजुर
यो कुरामा म भ्रमित त छैन नि?
हुनुहुन्न सर, हुनुहुन्न। यो भनेको कम्पनी नै फरक पर्यो सर।
हो, यसको मतलब यो नन लाइफ कम्पनीमा भएको भए निर्दिष्ट गरिएको हुन्थ्यो, त्यो दुईटा तिनवटा कम्पनीमा बिमा गरेको अवस्थाले उक्त वस्तुको मूल्य निर्धारण गरेर त्यो उक्त मूल्यभन्दा माथि दिँदैन थियो। तर मान्छेको जीवनको एक्ज्याक्टली मूल्य नभएको हुँदा हामी 19वटा बिमा कम्पनीमा बिमा गरे तापनि जति बराबरको बिमा गर्छौँ त्यो बराबरको एडिबी प्राप्त गर्न सक्छौँ भन्ने कुरामा क्लियर हो नि सर।
हजुर हो सर। हजुर हो सर, हो। सुविधा हामीले जे जे सुविधा लिएका छौँ त्यो सुविधा हरेक ठाउँबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ।
ओहो, यो सम्पूर्ण साथीहरूको जिज्ञासा मेटियो होला। यो धेरैजना साथीहरूबाट मलाई क्रस क्वेसनको रूपमा आइरहेको हुँदा मैले त्यो साथीहरूको जिज्ञासा मेटाउनको निम्ति तपाईँबाटै क्लियर गराउन खोजेको सर। धन्यवाद।
ए हस्, thank you.
जस्तै मानौ कुनै व्यक्तिले अब विभिन्न दुई तिनवटै कम्पनीमा म बिमा गर्छु भनेर उसले आफ्नो चोइस गर्यो भने विभिन्न ठाउँमाबाट सुविधा लिन्छु होइन भन्ने कुराहरू गर्यो भने, जस्तै ऊ एक्सिडेन्ट हुँदाखेरि पनि सबै तिनटा कम्पनीमा छ भने तिनटै ठाउँबाट त्यो लाभ पाउने भयो उसले।
हजुर, 19वटै कम्पनीमा गरे पनि लाभ पाउन सक्ने भयो।
हजुर,
ए त्यो थियो एउटा जिज्ञासा। ठिकै छ सर, धन्यवाद।
अरू पनि केही छ भने राखौँ सर जिज्ञासा। आज छलफलकै मोडलमा गएको छौँ सर आज हामी।
सर,
हजुर,
हजुर हजुर भन्नुहोस्।
यदि कुनै बिमितले एउटा पोलिसी लिएर उसले इन्सुरेन्स गर्यो अनि यदि कुनै कारणवश पछि आफ्नो पोलिसी चेन्ज गर्न उसले इच्छा गर्यो भने चेन्ज गर्न पाउँछ कि पाउँदैन?
पाउँदैन सर। यो भनेको एउटा एग्रिमेन्ट हो, एउटा प्रोडक्ट, यो
उसले नयाँ
हजुर।
भनेको एउटा एग्रिमेन्ट हो। भनौँ न, उसले अहिले अघि सरले भन्नुभएको थियो नि, एकजनाले अहिले 10 लाखको गर्नुभयो, पछि उहाँको इन्कम वृद्धि भयो र अब उहाँले म होइन यो 10 लाखलाई 20 लाख बनाउँछु भनेर चाहिँ पाइएन, तर अर्को 10 लाखको पोलिसी खरिद गर्न पाइएछ र त्यो पोलिसीलाई चाहिँ हामीले कन्टिन्यू गर्नु पर्यो। सरले भनिसकेपछि मलाई एउटा शब्दावली याद आयो है सर, म त्यो शब्दावली यहाँ भन्छु। सरेन्डर भन्छौँ क्या सर, हामीले समर्पण भन्छौँ। यो बिमामा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ समर्पण पनि हो, समर्पण भ्यालु भनेर भन्छौँ। जस्तो हामीलाई लोन चाहियो कतिपय अवस्थामा, यो एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले इन्सुरेन्स गरिरहँदा पहिले चाहिँ अघिल्लो आर्थिक वर्षसम्म के नियम थियो भने 2 किस्ता हामीले तिरिसकेपछि हामीले लोन पाउँथ्यौँ। लोन कति पाउँछौँ भन्दा कतिपय मान्छेले 90% लोन पाइन्छ भन्छन्, तर त्यो 90% भनेको सरेन्डर भ्यालुको 90% हो। सरेन्डर भ्यालु भनेको मानौ हामीले 3 वर्ष बिमा सञ्चालन गऱ्यौँ, चौथो वर्ष हामीले सञ्चालन गर्न सकेनौँ र कम्पनीलाई निवेदन दियौँ, मैले अब बिमा शुल्क तिर्न सक्दिनँ, मैले चाहिँ यो समर्पण गर्छु, सरेन्डर गर्छु, मेरो पाउने पैसा पाऊँ भनेर निवेदन दियो भने कम्पनीले के गर्छ भने एउटा समर्पण मूल्य भनेर निकाल्छ। त्यो समर्पण मूल्यको एउटा चार्ट छ, जस्तो उसले विभिन्न ठाउँमा कमिसन बाँडिसकेका हुन्छ, विभिन्न प्रकारको प्रशासनिक खर्च भइसकेका हुन्छ होइन। त्यसले गर्दा चाहिँ त्यो सम्पूर्ण कुराहरूलाई यिनीहरूको एउटा बिमा समितिले एउटा सिस्टम बनाइरहेको छ, त्यो एउटा टेबलमा हाल्छ। टेबलमा हालिसकेपछि कति वर्षको बिमा गरेको हो र कति वर्ष तिर्नुभयो त्यसको एउटा समर्पण भ्यालु निकाल्छ र त्यो समर्पण मूल्य बराबरको पैसा उहाँलाई फिर्ता गरेर त्यो बिमा चाहिँ त्यहाँ समाप्त भएर जान्छ। त्यसलाई हामीले चाहिँ सरेन्डर गर्ने भन्छौँ अथवा चाहिँ समर्पण भन्छौँ। समर्पण गर्दा मूल्य निकाल्छ र हामीले लोन लिँदा पनि जति वर्षमा लोन लिए पनि भनौँ न हामी 10 वर्ष तिर्यौँ, अब लोन लिनु पर्यो भने त्यति बेला पनि समर्पण मूल्य निकाल्छ उसले, सरेन्डर भ्यालु। 5-7 वर्ष गर्दा हामीले तिरेको भन्दा बढी पाउँछौँ, किनभने त्यसमा बोनस जोडिसकेका हुन्छ होइन। प्रत्येक 5 वर्ष हामीले पैसा तिर्दै गयौँ भने 5 वर्ष त कम्पनीले कमाएको बोनस पनि जोडिएको हुन्छ। त्यति बेला मानौँ हामीले 1 लाख तिरेका थियौँ भने 1,10,000 पनि लोन लिन सक्छौँ भने तेस्रो वर्ष मात्रै लिन चाह्यौँ भने 1 लाख तिरेको खण्डमा हामीले होला 80,000 मात्रै लोन पाउन सक्छौँ। त्यो भनेको समर्पण मूल्यमा आधारित हुन्छ। र अघि सरले जुन सोध्नुभयो बिमा पोलिसीलाई चाहिँ परिवर्तन गर्न सकिँदैन, त्यसलाई चाहिँ हामीले अर्को नयाँ पोलिसी लिएर त्यसलाई बढाउन चाहिँ सक्छौँ र दुइटै पोलिसी सँगसँगै अगाडि बढाउनु पर्छ। होइन मैले एउटा चाहिँ समर्पण गरिदिन्छु कति मूल्य आउँदो रहेछ र मैले अर्को नयाँ एउटा पोलिसी गर्छु भन्दा यदि समर्पण गर्ने चाहना राखियो भने त्यो चाहिँ एउटा कम्पनीले दिएको छ। तिर्न नसक्ने अवस्था अथवा तिर्न इच्छा नलागेको अवस्था अथवा कतिपय व्यक्तिहरूले बिर्सेर अथवा विदेश गएर नतिरिरहेका छन् भने पनि त्यसलाई चाहिँ हामीले पोलिसी नम्बर लिएर समर्पण मूल्य दिलाउन सक्छौँ। यसलाई चाहिँ हामीले अन्त्य भन्छौँ। जस्तो पोलिसीको अन्त्य गर्नको लागि सरेन्डर मूल्य निकालिन्छ। यसलाई चाहिँ हामीले अलिकति बुझ्नु जरुरी छ। जस्तो हामीले लोनहरू लिँदा पनि सरेन्डर भ्यालु हामीले निकाल्ने गर्छौँ। हजुर सर, अरू केही जिज्ञासा छ?
एलबी सर, मेरो एउटा जिज्ञासा छ। जस्तै अब कसैले बिमा गर्दा यो वर्ष मैले एउटा बिमा गरिदिएँ, बिमा गरिदिँदा उहाँले सिआई राख्नु भएन, भुलचुक या अथवा अन्य कुनै कारणले त्यो रह्यो भनौँ न, फर्ममा नलेखिएको, म आफूले लेख्न त्यति बेला छुट्यो र उहाँले अर्को वर्ष त्यसैलाई म सिआई समेत थप गर्न चाहन्छु भन्नुभयो भने त्यो पुनः पूर्व पोलिसीमा एड गर्न सकिन्छ र त्यो बापतको रकम एड गरेर बुझाउन सकिन्छ नि सर?
हजुर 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 हजुर, त्यो मिल्दैन होला सर। यो सरले सोधिसकेपछि बल्ल, किनभने सिआई हाम्रोमा थिएन होइन सर, भर्खर आएको हो, अरू कम्पनीमा थियो।
हो हो हो, गत वर्षको फर्म भराउँदा नभएको हुँदा मैले त्यही कुरा नै हो सर कोड गर्न खोजेको वास्तवमा।
त्यो कुरा चाहिँ म प्रष्ट भइनँ है सर। त्यो कुरा चाहिँ एकपटक बरु हेड अफिसमै बुझौँला।
मैले अन्य कम्पनीमा सोधेको थिएँ त्यो विषयमा, उहाँले चाहिँ मिल्छु भन्नुभएको थियो, मिल्छ भन्नुभएको थियो क्या।
के थियो सर?
लक्ष्मण सर,
ए हजुर,
हजुर हजुर।
त्यो हामीले पछि अघिदेखिको सिआई के अरे त्यो पैसा तिरेपछि मिल्छ, त्यो
मिल्छ होइन सर?
मिल्छ मिल्छ मिल्छ।
ए ल, मिल्छ भने त्यो थप गर्न पर्ने अवस्थामा म आफै पनि छु त्यसमध्येको एकजना।
अहिले जस्तो
ए ए
सुविधा 3 वर्षपछि हामीलाई सुविधा थाहा भयो भने सुरुदेखि जो को पेमेन्ट तिर्यो भने हामी त्यसमा उ गर्नु पाउँछ, मिल्छ सर।
ल ठिक छ। गत वर्ष सिआई सुविधा नराखेको,
त्यो पोलिसीमा जोड्न मिल्छ,
ए ल,
गत वर्ष सिआई सुविधा नराखेको त्यति बेला गरिएका बिमाहरूमा पनि त्यो सेवा नभएको हुँदा।
अहिले राख्नु पाउँछ,
हजुर हजुर
ए भनेपछि सर एउटा मेरो पनि एउटा जिज्ञासा आयो, भनेको
अहिले पाउँछ पाउँछ पाउँछ
हजुर हजुर।
सबै जति पनि यो हाम्रो राइडर बेनिफिट छ, भनौँ न सुरुमा कुनै पनि राइडर बेनिफिट ल्याएको छैन भने पछि सबै राइडर बेनिफिट थप्न मिल्दो रहेछ सर?
हजुर। थप्न मिल्छ। मन चाहेमा त्यसको प्रिमियम अलिक बढी लिन्छ होइन, त्यो अघिल्लो वर्षको ब्याज समेत जोड, त्यसरी जोड्दाखेरि लिन्छ,
पैसा ए ल सर, ल यो आजको छलफलले मलाई पनि लाभ भयो सर। ल
सर एउटा अन्तिम जिज्ञासा म पनि सोध्न चाहेँ
हजुर हजुर, मैले पनि त्यही लाभ लिन खोजेकै भएर त्यस्तो कुरा सोधेको है एलबी सर।
होइन, एकदम एकदम सर।
मिल्छ मिल्छ।
हजुर सर, एउटा क्वेसन है।
हजुर हजुर।
हजुर
हजुर,
जस्तै कुनै एजेन्सीहरू अर्को कम्पनीबाट उता लाइसेन्स प्राप्त एजेन्सीहरू हामी आबद्ध भएको कम्पनीमा आउनुभयो भने उहाँले चाहिँ फेरि उहाँको माध्यममा म चाहिँ मलाई त्यो यो कम्पनी भन्दा पनि त्यो कम्पनीमा गरिदियो नि त भन्ने चाहिँ उसले भन्यो भने अब के छ त्यसमा?
हजुर
उसले उसको इच्छा अनुसार अर्थात् यो बिमा गर्ने व्यक्तिले चाहिँ त्यो कम्पनीमा ल मलाई यो कम्पनीमा होइन त्यो कम्पनीमा गरिदिए, उसको अलरेडी लाइसेन्स छ पहिल्यै होइन, त्यहाँ गर्ने अधिकार पनि छ, त्यहाँबाट उसले पाउने प्रोफिट पाउनु पाउँछ, त्यहाँ पनि गरिदिए ल त्यहाँ भनेर भन्यो भने त्यस्तो सवालमा के छ सर? उसले उसको के छ त्यो नियम चाहिँ? जस्तै एजेन्सीको सवालमा कि एजेन्सीलाई कुनै व्यक्तिले बिमा गराउने ल यो हाम्रो कम्पनीमा बिमा गराउँ भन्दाखेरि मलाई यो कम्पनीमा गराइदिए भने चाहिँ त्यस्तो उसले उसको इच्छाअनुसार चाहिँ यदि भन्यो भने त्यस्तो सवालमा चाहिँ के छ यो उ गर्ने कुराहरू त्यसमा?
होइन, कुमार सरले सोधेको कुरा सटिकमा बुझ्नु पर्दा दुईटा वा तिनवटा कम्पनीहरूको एजेन्सी कोड निकालेर दुई तिनतिर पनि काम गर्न पाइन्छ कि पाइँदैन भन्न खोजे जस्तो आशय आयो।
अहिलेसम्म लाइसेन्स भयो आउँछ होइन। अब कम्पनी लाइसेन्स मात्रै लागू गर्ने गरेर अर्को सालदेखि सायद त्यो सबैलाई क्यान्सल गरेर जुन कम्पनीमा गरेको छ त्यही मात्रै सीमित राख्ने।
हजुर हजुर
अहिलेसम्म त पाउँछ, लाइसेन्स भइसकेपछि त्यो अधिवक्ताको लाइसेन्स जस्तो जुनसुकै कम्पनी दर्ता गर्न पायो, जहाँ पनि नोटरी गर्न पायो होइन, लाइसेन्स भइसकेपछि
हजुर।
हजुर हजुर।
सर, मेरो एउटा क्वेसन,
पाउँछ पाउँछ।
हजुर सर,
यदि कुनै बिमितले आफ्नो प्रिमियम तिर्नुपर्ने समयभन्दा समय तिर्न पाएन भनेदेखि त्यसपछि चाहिँ कति फाइन लाग्छ अथवा कस्तो छ त्यो?
यसलाई त एक महिनाको समय प्राप्त गर्न सकिने हुन्छ होइन एलबी सर?
हो सर, हो हो सर, हो। एक महिनाको समय हामीले पाउँछौँ। त्यो एक महिनामा हामीले तिरेनौँ भने केही सर्टेन अलि अतिरिक्त शुल्क लगाउँ,
अमाउन्ट चाहिँ एड हुन्छ फेरि।
अतिरिक्त शुल्क एड हुन्छ र त्यो शुल्क एड गरेर हामीले तिर्न पाउँछ। अब कति दर के छ भनेर त्यो चाहिँ वर्ष कति वर्षको बिमा शुल्क हो, कति दिन त्यो म्याद नागिसकेको छ, त्यो दिनको आधारमा त्यो एउटा शुल्क गणना गर्ने एउटा मेथड छ। त्यो गणना गरेर अनि हामीले अतिरिक्त शुल्क तिरेर थप्न सक्छौँ। र अर्को एउटा कुरा यहाँहरूलाई फेरि यही यसमा मैले थप्न चाहेँ, जस्तो हामीले नतिर्यो भने एक वर्षसम्म पनि हाम्रो त्यो रहिरहँदो रहेछ है सर। जस्तो हामीले एक महिना त तिरेनौँ मानौँ, तिर्नुपर्ने एक महिना भनौँ न वैशाखमा तिर्नुपर्ने जेठसम्म पनि हामीले तिरेनौँ भने त्यहाँ अतिरिक्त शुल्क लाग्छ भने अर्को वर्षको वैशाखसम्म हाम्रो बिमा चाहिँ एक्टिभै मानिँदो रहेछ सर। एक वर्षसम्म एक्टिभ मानिन्छ, त्यति बेलासम्म हामीले तिर्न सक्नु पर्दो रहेछ। त्यति बेलासम्म पनि तिरेनौँ र त्यो पनि डिफल्ट भयो भने चाहिँ भोलि दुर्घटनाहरू केही हुँदा चाहिँ लाभ प्राप्त गर्दैनौँ। तर हामीले चाहिँ त्यो होल्डमा चाहिँ एक वर्ष बस्दो रहेछ बिमा।
आजलाई समय सकियो।
हस्।
अब।
आजलाई समय सिद्धियो होइन। अब भोलि हामी यही समयमा जोइन हुन्छौँ र भोलि हाम्रो एउटा मेरो लकडाउनको बेलामा एउटा प्लानिङ गरेका थिएँ,